दिइहालौँ ल, भन्नुहोस् त, भन्नु त, लिम्पियाधुरा लिपिलेख भारतले लगेको के हो यो? यो विषयमा तपाईँहरू किन नबोले?
कति बोल्नु?
बोल्नु न।
धेरै ठाउँमा बोल्यौँ।
के हो त यो, भन्नुहोस् खास कुरो।
यो खास कुरो के हो भन्दाखेरि यो 2046 सालको चाहिँ बहुदल जुन छ नि, भारतले नै ल्याइदिया हो।
हजुर। हजुर।
त्यति बेला प्रत्यक्ष रूपमा मैले देखेको, मेरो स्मरणमा रहेको चाहिँ तपाईँको चाहिँ नि चन्द्रशेखर भन्ने जुन नेता थिए नि त, उनी चाहिँ नि आएर गणेशमानजीको चाहिँ निवासमै चाहिँ आन्दोलनकारीलाई उकास्ने काम गरेका थिए।
हजुर। हजुर।
र तपाईँको डाक्टर एसके सिन्हा, उनले चाहिँ ललितपुरको आन्दोलनको नेतृत्व गरेका थिए होइन?
हजुर। हजुर, हजुर।
त्यसो भए हुनाले जसले व्यवस्था ल्यायो उसैको लागि चाहिँ भएको हो होइन?
हजुर।
मोटामोटी त्यही हो।
ए।
तल झरौँ, तल झरौँ।
भिड भयो क्या?
आनन्द छ। बिस्तारै बिस्तारै लड्डेला फेरि।
अब गिरफ्तारीमा परियो त दाइ?
किन, के गरे?
खै त पर्नुभयो त।
आज पनि त्यहाँबाट चाहिँ निकाल्न लागि जस्तो भन्ने खालको बुझिएको छ।
ल बोल्नुहोस् न, केही भन्नुहोस् त।
के भन्ने?
केही नभन्ने?
के हो, मैले कुरै बुझिनँ भने कि तपाईँहरूले सोध्नु, उहाँहरूले लिएर आउनु। होइन, हुन्छ, म जान्छु नि। खोइ कुनमा भने ल भन्नु।
जाउँ सर, जाउँ हजुर, जाउँ, जाउँ सर, जाउँ।
कारण चाहिँ मैले बुझिनँ।
जाउँ सर, जाउँ। जाउँ, जाउँ, माथि जाउँ।
तपाईँ।
तपाईँ के भन्नु?
मोबाइल।